हेलो, नमस्ते, नमस्ते।
दिदी यता।
यो अलिकति बाटो छोडिदिउँ न है।
पारी जाउँ भाइ, पारी जाउँ न, पारी
अलि अलि ल यता सुन्नु सुन्नु, यता आउनु, यता आउनु, आउनु। बाटो छोड्नु, बाटो।
पारी जाउँ न, पारी जाउँ न, पारी
ल ल पारी पारी, ल आउनुहोस् आउनुहोस्। अलि अलि यता उता यता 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 आउनु, यता आउनु, यता आउनु,
अलिक पछाडि, अझै पछाडि।
यता आउनुहोस्, यता।
हजुर हजुर हजुर
टोइलेट हो कि ट्रली हो? ल ल ल ल ल ल, छोड्नु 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 छोड्नु, अलिक बाटो छोडिदिनु, बाटो छोड्नु।
ओके, यहाँनिर गरौँ न।
हजुर हजुर हजुर, हेर्दैछु।
अलि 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 बिस्तारै बिस्तारै बिस्तारै।
ल ल, काने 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 भन्नु त अलि पल्लोमा।
यहाँ यहाँ
यो
यहाँ जाउँ न, यहाँ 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 पारी
तल यहाँ यहाँ अलिक खुल्लै छ है।
यहीँ गरौँ, यहीँ गरौँ, यहीँ गरौँ।
पारी त्यो बोर्डको तल, बोर्डको तल।
यता यता।
यहाँ यहाँ भाइ, यहाँ बस्नु न।
यता आउनुहोस्।
कनेक्ट गर्नु।
श्रृङ्खलाजी, welcome back to Nepal.
हजुर, धेरै धन्यवाद यहाँहरू सबैजना यसरी स्वागत गर्न आइदिनु भयो त्यसको लागि।
कस्तो रह्यो यात्रा चाइनादेखि नेपालसम्मको?
यात्रा निकै रमाइलो भयो। अब नयाँ जर्नी जस्तै लागिरहेछ, किनकि पास्ट एक वर्षदेखि चाहिँ यसैको तयारीमा लागिरहेको थिएँ, मिस वर्ल्डकै तयारीमा। मिस नेपाल भनौँ, मिस वर्ल्ड भनौँ, एउटै जर्नी थियो। त्यसैले अब नयाँ सुरुवात जस्तै लागिरहेको छ। थुप्रै कामहरू पेन्डिङ छन्, अब बिस्तारै क्रमबद्ध रूपमा अगाडि बढ्दै जानु छ भन्ने मनसायले आउँदै थिएँ। एकदम राम्रो यात्रा रह्यो।
ओके, तपाईँलाई कङ्ग्रेचुलेसन्स, टप 12सम्म पुग्नुभयो र दुईवटा अवार्ड पनि जित्नुभयो।
Thank you. हजुर, धन्यवाद। हजुर हजुर।
यो खुसी तपाईँहरूको शुभचिन्तक, आफन्त, दर्शकहरूमा आज कसरी सेयर गर्नुहुन्छ?
पहिलो कुरा त मल्टिमिडिया अवार्ड जिताउनुमा सम्पूर्ण नेपालीहरूको साथ र सहयोगको कारणले मात्रै जित्न सकेकी हुँ। त्यसको लागि चाहिँ हृदयदेखि नै निकै निकै धन्यवाद। म शब्दको खोजी गर्छु तर भेटाउँदै भेटाउँदिनँ, त्यति धेरै ग्रेटिट्युड फिल भइरहेको छ। मैले यति धेरै माया पाउँछु होला भनेर आशै नगरेको माया पाएँ र आश नगर्दाखेरि त्यो माया अझै धेरै फिल हुँदो रहेछ झन्। मलाई त एकछिन, एक्सक्युज मी, फोन। हजुर, मलाई चाहिँ मिस वर्ल्डको अरू साथीहरूले पनि भन्थे, के हो तिमी त नेपालमा पैसा दिएर भोट गर्न लाउँछौ कि क्या हो, तिमी त प्राइम मिनिस्टर बन्न प्रेसिडेन्टको लागि इलेक्सनमा लड्न थाल्यौ कि क्या हो, यति धेरै भोट कसरी आयो भनेर सबैजना छक्क पर्नुभएको थियो। यहाँहरूको मायाले नै त्यो पोसिबल भयो। सबै नेपालै उर्लेर भोट गरिरहनु भएको छ अरे भन्नुहुन्थ्यो परिवारले यताबाट। निकै आभारी छु, यहाँहरूको मायाको कारणले नै यहाँसम्म आइपुगेँ र यो माया को लागि के भन्नु ऋणी छु एक हिसाबले भन्न चाहन्छु सम्पूर्णमा।
ओके, जब हामी सम्भवतः मिस वर्ल्डको लाइभ हामी सम्पूर्ण नेपालीहरूले हेऱ्यौँ होला भ्याइसम्मलाई, होइन?
हजुर हजुर
त जब तपाईँको टप 12मा नाम आयो, हामी एकदमै उत्साहित भएको थियौँ, होइन?
हजुर हजुर हजुर।
तपाईँको त्यो फिलिङ्स कस्तो थियो, सेयर गरिदिनुहोस् न।
टप 12मा चाहिँ पर्छु भन्ने एक हिसाबले कन्फिडेन्स पनि थियो, त्यसैले प्रिपेयर्डै थिएँ अगाडि जानु छ भनेर। त्यसैले खुसी लाग्यो, तर त्यस्तो अचम्म पनि लागेन। टप 12मा त पर्छु म भन्ने त्यति त विश्वास थियो, त्यसैले खुसी लाग्यो।
ओके, तर एकछिनको खुसी फेरि क्षणभरमै हराइहाल्यो, हामी सबैजना दुखी हुनु पर्यो, होइन? टप 5मा देख्न सकेनौँ तपाईँलाई हामीले, त्यतिखेर तपाईँ कतिको दुखी हुनुहुन्थ्यो?
हजुर हजुर हजुर। म चाहिँ त्यति दुःख मानेको थिइनँ, तर परिवार नेपालदेखि 32-33 जना आउनुभएको थियो। सम्पूर्ण नेपालीहरू निकै आशा गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ सम्झाउन गाह्रो पर्ने हो कि जस्तो लागेको थियो। म चाहिँ खुसी नै थिएँ, किनकि यस्तो कुरामा आफ्नो आफूले गर्ने सक्दो गरिसकेपछि नो रिग्रेट्स भन्छ नि, आफ्नो बेस्ट दिइसकेपछि चाहिँ रिजल्टको आशा नगरिकन काम गरिसकेपछि चाहिँ मैले गर्न सक्ने सबै गर्दाखेरि यहाँसम्म आइपुगेँ, मैले अरू गर्ने केही बाँकी नै राखिनँ भनेपछि चाहिँ त्यो एउटा रिग्रेट केही पनि थिएन, खुसी थिएँ म, किनकि ताजै नजिते पनि माया जित्नु चाहिँ त्योभन्दा नि ठुलो हो जस्तो लाग्छ। अनि मलाई मिस वर्ल्डमा जानुको मेरो प्रमुख रिजन चाहिँ नेपाललाई चिनाउँछु विश्वभरि भन्ने थियो, जुन चाहिँ ताज नजिते पनि चिनाएँ जस्तो लाग्छ। त्यही भएर धेरै थोरै भए पनि आफ्नो जुन ड्रिम लिएर गएको थिएँ त्यो पुरा पनि भयो। र मलाई चाहिँ ब्युटी विथ अ पर्पस भन्ने टाइटल चाहिँ त्यही टाइटलले नै मलाई मिस वर्ल्डप्रति तानेको थियो र त्यो सरी ब्युटी विथ अ पर्पस जितिसक्दा नै मलाई मिस वर्ल्डै जिते सरह भान भइसकेको कारणले खुसी थिएँ, मलाई त्यस्तो दुःख केही पनि लागेन।
Okay, this is third last question.
हजुर
जब तपाईँ मिस वर्ल्डमा जानुभयो त्यसपछि दुईवटा अवार्ड अलरेडी जितिसक्नु भएको थियो।
हजुर।
जस्तो योभन्दा अगाडि इशानीजीले एउटा ब्युटी विथ पर्पज जित्दाखेरि टप 10मा पुग्नु भएको थियो, तर यसपालि फर्मेट चेन्ज भएर तपाईँ अलिकति असर परेको हो?
सायद पर्यो होला, असर चाहिँ पर्यो होला। टप 5मा चाहिँ पर्नुपर्ने थियो जस्तो लाग्छ मनबाट अहिले सोच्दाखेरि पनि, तर अब मिस वर्ल्ड यत्रो वर्षदेखि गर्दै आउनुभएको प्रतियोगिता केही सोचेरै छान्नुभयो होला। तर मिस वर्ल्ड सकिसकेपछि मलाई थुप्रै साथीहरूले आएर you are my Miss World भनेर हग गरेर रुनुभयो, मेरो लागि तिमी नै मिस वर्ल्ड हो, जसले जिते पनि हाम्रो लागि तिमी नै मिस वर्ल्ड हो भनेर अरू कन्ट्रीको पार्टिसिपेन्ट्सहरूले, प्रतिस्पर्धीहरूले त्यसरी प्रतिस्पर्धामा रहिरहँदा पनि मलाई 5-6 दिन अगाडिदेखि नै I want you to win, I want Nepal to win भनेर भन्नु हुँदाखेरि नै मलाई जिते सरह नै लाग्थ्यो। दुई तिनजना त रुनु पनि भयो, तिमी टप 5मा किन परेनौ, तिमी पढ्नु पर्थ्यो भनेर। त्यति मायाले नै मलाई खुसी लागिसकेको थियो। त्यसैले फर्मेटले अलिकति असर चाहिँ पर्यो, किनकि योपालि कन्टिनेन्ट सिस्टमले जाँदाखेरि अब देखिहाल्नुभयो टप 30मा अलमोस्ट 13-14जना त एसियाबाट मात्र थियौँ, तर त्यहाँबाट जम्मा एकजना मात्र टप 5मा पुग्नुपर्ने, तर तिनवटा मात्र भएको कन्टिनेन्टबाट पनि एकजना पुग्नुपर्ने भएको कारणले फर्मेटले चाहिँ असर पर्यो। त्यसैले मलाई मनबाट सोच्दाखेरि चाहिँ अब क्यालकुलेसन गर्ने हो भने नेपाल टप 5मा चाहिँ त्यसरी हेर्ने हो भने चाहिँ पुग्यौँ जस्तो लाग्छ, तर अब फर्मेटले गर्दा असर चाहिँ पर्यो योपालि।
Okay, this is second last question.
तर धेरै म एउटा सोध्छु, धेरै शुभचिन्तकलाई अझै पनि कन्फ्युज के छ भन्दाखेरि तपाईँ उत्कृष्ट 12मा पुगिसकेपछि उत्कृष्टमा 5मा पुग्नको लागि तपाईँमा के कमी भयो, के चाहिँ कारणले गर्दा तपाईँ पुग्नु भएन भन्ने अझै पनि अन्यल छ के?
एकजना मात्र छान्नुपर्ने हुन्छ। योपालि चाहिँ कन्टिनेन्टल विनर भनेर सिस्टम राख्नुभयो। अब प्रतिस्पर्धामा त्यस्तै हो, अब उहाँहरूलाई थाइल्यान्ड अझै डिजर्भिङ लाग्नुभयो होला उहाँहरूको इभ्यालुएसनले होइन।
भोट पनि पाएको भोट पनि बढी पाएको लास्ट फाइनलको भोट
हजुर, भोट चाहिँ होइन, ए होइन होइन, त्यो त टप फर्स्ट रनर अपलाई भोटले त फरक परेको होइन, तर होइन होइन भोटमा त नेपाललाई कसैले जित्नै नसक्ने गरी हामी अगाडि थियौँ।
भएपछि त्यसमा भोटको केही प्रभाव परेको छैन? छैन।
हामीले मबस्टारको त सर्भरै ब्रेक गर्दैछौँ, एपै रिप्रोग्राम गर्नुपर्ने स्थिति आएको रहेछ। भोटिङमा चाहिँ नेपाल एकदमै अगाडि थियौँ हामी त्यसमा चाहिँ।
प्रतिस्पर्धामा 121 देश थिए, तपाईँले त्यहाँ त नेपाललाई चिनाउनु भयो नै, अरू 121 देशबाट आएका प्रतिस्पर्धीले चाहिँ नेपाललाई खास के भनेर चिन्दा रहेछन्, उनीहरूले कस्तो गफ गर्थे तपाईँसँग?
हजुर, उहाँहरूलाई चाहिँ नेपाल चाहिँ अलिकति त्यति विश्वमा परिचित चाहिँ हामी छैनौँ एक हिसाबले।
परिचित नभयो
त्यसैले हाम्रो त माउन्ट एभरेस्ट छ देशमा भन्दा ओहो तिमीले माउन्ट एभरेस्ट चढिसक्यौ भन्नुहुन्थ्यो, उहाँहरूलाई त्यति नलेज चाहिँ रहेनछ। तर मलाई भेटिसकेपछि चाहिँ उहाँहरूले नेपालमा सबैजना यस्तै हुन्छ नि, हेल्पफुल हुनुहुन्छ, यस्तै ज्ञानी हुनुहुन्छ, हँसिलो हुनुहुन्छ हो, तिमी त कति हँसिली, सधैँ हाँसिरहने, सबैजना यस्तै हुनुहुन्छ हो भनेर सोध्नुहुन्थ्यो। अनि नेपालबाट चाहिँ धेरैजनाले लभ फ्रम नेपाल भन्ने मेसेज चाहिँ हरेक प्रतिस्पर्धीको मेसेज बक्समा आएकै हुँदो रहेछ। म त नेपाल आउनुपर्छ कि क्या, नेपालमा त यति माया गर्ने मान्छेहरू हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ नेपालको बारेमा सबैजनाले थाहा पाउनुभयो। इन्ट्रोडक्सन भिडियो हेरेपछि म नेपाल घुम्न आउँछु भन्नेहरू पनि थुप्रै हुनुहुन्छ। अनि ब्युटी विथ अ पर्पस हेरेपछि तिम्रो च्यारिटीमा म पनि सहयोग गर्न आउँछु भन्नेहरू पनि हुनुहुन्छ। त्यसैले नेपाल भन्ने देश चाहिँ चिनाएर आएँ। अनि उहाँहरूले चाहिँ तिमीहरूको देशमा अरबौँ जनसङ्ख्या छ हो भनेर सोध्नुहुन्थ्यो जसले पनि।
भोटिङको कारण।
अनि तिमीहरूको देश इन्डिया जति ठुलो छ हो भनेर, होइन भनेर म्यापमा देखाउँदा सबैजना छक्क पर्नुहुन्थ्यो। हाम्रो देशमा त योभन्दा धेरै जनसङ्ख्या छ, हाम्रो त योभन्दा भूगोल ठुलो छ, तर तिमीले जति सपोर्ट त हामीले पाउँदै पाउँदैनौँ, कस्तो राम्रो देश, तिमीलाई यति माया गर्ने भनेर भन्नुहुन्छ।
अनि तपाईँको जुन त्यो ब्युटी पर्पोज थियो चेपाङ बस्तीमा स्वास्थ्य चौकी निर्माणको कार्य, त्यो त पुरा भएको छैन क्यारे। अब तपाईँ फर्केपछि त्यो कहिलेसम्म पुरा हुन्छ, कसरी अगाडि बढ्छ?
अहिले पनि काम बढिरहेको छ। म एक महिना भयो उता गएर बसेको। म उता बस्दा बस्दै पनि यता कामहरू भइरहेकै छ। अब मेरो मेन फोकस नै स्वास्थ्य चौकी सम्पूर्ण पूर्ण रूपमा निर्माण सम्पन्न गर्ने र अरू पनि के के गर्न सकिन्छ त्यसमै लाग्ने योजनामा छु। अब सायद 1-2 महिनामा सकिनुपर्ने हो। गाउँ विकट छ, त्यही त हो, फिनिसिङमा अझै टाइम लाग्छ। टाइल काट्ने मान्छे पाउन सहरमा त गाह्रो हुन्छ भने अब त्यस्तो कारणले अलिकति चाहिँ टाइम लाग्न सक्छ। अब म जोडतोडले लागेपछि त सकाउने नै भइहाल्यो, छिटै सकेसम्म छिटो।
तपाईँ अब इन्जिनियर क्षेत्रको मान्छे, अहिले त अब तपाईँ नेपालको कुनै नायिकाभन्दा मोडलभन्दा कम हुनुहुन्न।
हजुर
अब तपाईँको क्षेत्र कुन रहन्छ? इन्जिनियरिङ नै रहन्छ कि यताको ग्ल्यामरसतर्फ जानुहुन्छ कि के हुन्छ?
हजुर, मिस नेपाल भन्ने बित्तिकै ग्ल्यामर मात्र होइन भन्ने कुरा त धेरैजनाले अब त बुझि पनि सक्नुभयो होला होइन।
धेरैले फेरि फिल्म पनि खेलिरहेछन् नि त एक पक्ष गर्दै।
होइन, त्यो त उहाँहरूको इच्छा हो नि, फिल्म खेल्नु नराम्रो कहाँ हो त होइन। आफ्नो आफ्नो जेमा इच्छा हुन्छ त्यही गर्ने हो नि होइन। अब मेरो एक्टिङ राम्रो छैन, मैले कति इन्टरभ्यूमा भनिसकेँ, मेरो इन्ट्रेस्ट नभएको कारणले मैले त्यो रोजिनँ। तर एम्पावरमेन्टको कुरा गरिरहँदाखेरि आफ्नो फिल्ड जे हो, आफूलाई जे मन लाग्छ गर्दा त्यो त नराम्रो कुरा त होइन नि त होइन।
तपाईँ चिनमा रहँदा व्यापक असन्तुष्टि पनि आयो तपाईँको विभिन्न भिडियोहरूमा, यहाँ भएका प्रचार प्रसार, त्यो सँगसँगै तपाईँको फेक पेजहरू बनाउनेदेखि लिएर त्यो प्रचार प्रसारकै लागि गरिएको थियो होला, तर त्यो गलत साबित भयो भनेर पनि भनियो। त्यसमा तपाईँको केही छ?
ए होइन, यस्तो हो, मिडियामा त्यो त भइ नै हाल्छ। अहिले चाहिँ अलि नराम्रो मिडियामा चाहिँ नि क्लिक बेटको लागि भनेर मेरो फोटो मात्र राखेर न्युजै केही पनि हुँदैन। युट्युबमा श्रृखला भनेर लेखिदिएपछि भ्युज आउने, फेक अकाउन्ट बनाएपछि लाइक्स आउने, सेयर आउने भएर आफ्नो बिजनेस बढाउन गर्नुभयो होला धेरैजनाले। मैले त एउटा पोइन्टमा युट्युब खोल्न पनि छोडिसकेको थिएँ किनकि वाहियात न्युज धेरै हुन्थ्यो। उहाँहरूलाई चाहिँ हामीहरूले प्रमोट नगरौँ होइन, त्यस्तो भिडियोजहरू नहेरिदिउँ, त्यो क्लिक बेट भन्ने थाहा हुँदा हुँदै नहेरिदिउँ, त्यस्तो प्रमोट नगरिदिउँ र त्यस्तो भिडियो बनाउनेहरूलाई चाहिँ नि त्यसले नेगेटिभ असर धेरै पार्छ। यहाँहरूले चाहिँ सहयोग गरे भन्ठान्नुहुन्छ होला। कतिजनालाई त मैले मेसेज पनि गरेँ फेसबुकमा, किन फेक यो फेसबुकमा सेयर गर्ने भनेर राख्नुभएको। उहाँहरूले चाहिँ फेसबुकमा 1 लाख सेयर गरौँ, भोट यही हो भन्नुहुन्थ्यो, जुनको मिस वर्ल्डमा असरै पर्दैन थियो। अनि तपाईँहरूले हेल्प त गर्ने सोच्नुभयो होला, तर यसले त उल्टै नेगेटिभ चाहिँ पर्छ भन्दाखेरि हामीले हेल्प गर्दा पनि यस्तो भन्नुहुन्छ भनेर अब त्यो कस्तो भने हामीले बुझाउन खोज्दा नबुझ्ने मान्छेलाई उहाँहरूलाई अब बुझ्नु भइदिए हुन्थ्यो, त्यही हो।
ओके, मैले अघि नै भनिरहेको थिएँ, योभन्दा अगाडि पनि धेरै मिस नेपालहरू मिस वर्ल्डमा जानुभएको छ होइन, केही न केही हिसाबले चर्चा भएको छ, तर यति धेरै व्यापक भएको थिएन।
हजुर।
यसपालि श्रृखला खतिवडा जाँदा मात्रै किन यति धेरै ठुलो चर्चा भयो जस्तो लाग्छ तपाईँलाई?
खै अब भाग्यमानी छु होला सायद। त्यो मात्र नभएर I think introduction भिडियोमा चाहिँ मैले सुरुदेखि नै खासमा मिस वर्ल्डमा इन्ट्रोडक्सन भिडियो भनेको कुनै मार्किङ हुने क्याटेगोरी होइन, क्राइटेरिया नै होइन। त्यसमा चाहिँ आफूलाई इन्ट्रोड्युस गरौँ, जुनसुकै वेमा भए पनि गरौँ भन्ने हुन्छ। मैले चाहिँ यत्रो प्लेटफर्मलाई कसरी खेर फाल्नु भन्ने हिसाबले निकै मिहिनेत गरेको थिएँ इन्ट्रोडक्सन भिडियोमा नेपाललाई चिनाउनलाई, किनकि को रहेछ भनेर नेपालको प्रतियोगी हेर्दाखेरि नेपाल पनि त देख्नुहुन्छ। हाम्रो टुरिज्म भिजिट नेपाल 2020 आइराख्दाखेरि सहयोग पुग्ला भनेर निकै मिहिनेत गरेको थिएँ। सायद त्यही मिहिनेत मन पराइदिनु भयो होला कि कतिजनाले चाहिँ तिम्रो नेपाली बोल्ने कुराले पनि सायद नेपालीहरूले मन पराइदिनु भयो होला भन्नुहुन्थ्यो। अब धेरैवटा फ्याक्टर्सहरू छन्, अब केले काम गर्यो, भाग्यमानी पनि भयो होला सायद।
अनि अर्को कुरा, जस्तै तपाईँ अब कम्युनिस्ट परिवारबाट प्रतिनिधित्व गर्नुहुन्छ, धेरै आलोचना गर्नेहरूले के पनि भने भन्दाखेरि यो प्रतियोगिता भनेको महिलाको वस्तुकरण हो भनेर पनि भने, यसमा के छ तपाईँको प्रतिक्रिया?
यो पुरानो क्वेसन भइसक्यो। मिस नेपाल जितेपछि सायद मैले 15-20 चोटि नै यसको आन्सर दिइसकेँ होला। मेरो आमा बुवा कम्युनिस्ट हुनुहुन्छ भन्दैमा म कम्युनिस्ट नै हो भन्ने पनि
छैन।
वस्तुकरणको कुरामा चाहिँ मैले अलि जोड दिन खोजेँ।
मिल्दैन होइन। अनि वस्तुकरण यहाँहरूले हेरिसक्नुभयो, मेरो अहिलेसम्मको पर्फर्मेन्स कुन हिसाबले वस्तुकरण भयो भएन यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ आफैले, आफै बुझ्नु भइसक्यो होला। यो विनर कस्तो हिसाबले छानियो, बेस्ट बडीले छानियो कि बेस्ट माइन्डले छानियो कि, अब बुझिसक्नुभयो होला। त्यसैले यो क्वेसन चाहिँ अब आफै क्वेसनको उत्तर आफै भेटाइसक्नुभयो यहाँहरूले।
Okay, thank you so much. र यति धेरै कन्टेस्टेन्ट हुनुहुन्छ, तपाईँको बेस्ट फ्रेन्ड कुन कन्ट्रीको हुनुभयो?
Thank you. ल ल आउनुहोस् ल, बच्चाले यहाँ राख्नु, पक्का पक्का
म चाहिँ मलेसियासँग एकदम क्लोज थिएँ, मलेसिया र स्पेनसँग।
यहाँ राख्नु न, यहाँ राख्नु एकछिन पख न।
अनि मेरो रुममेट चाहिँ बङ्गलादेश हुनुहुन्थ्यो। तिनजनासँग चाहिँ निकै मिल्थ्यो, मलेसियासँग चाहिँ अझ धेरै मिल्थ्यो। हजुर, thank you so much.
Thank you. ल श्रृखला, यहाँ बच्चाले यहाँ
सानो सानो
A thank you,
ल ल
thank you नानु,
उसले एकदम रहर गरिरहेको थियो कि
ल ल ल सानो यहाँ बस
thank
Online TV
ल,
you.
cine party मेरो
यहाँ बस ल
उहाँ नानी चाहिँ को?
ल।
म उहाँको एकदम फ्यान, म ठुलो।
ए अँ।
Thank you ल।
आर्टिस्ट खबर।
Thank you sir. तपाईँहरूले केही राख्नुहुन्छ?
प्रेस कन्फरेन्स अझ हुँदैछ।
हुन्छ, होइन, मेरो
अन्नपूर्णमा प्रेस कन्फरेन्स गर्छु, त्यसमा अझ विस्तृत रूपमा we'll try to share more.
खोल। ढिलो भयो के अरे बाबु।
एकछिन खोल नि त। अलिअलि।
गाडी कुन हो? कहाँ? अच्छा, क्राउड यहाँ उ भयो कि जाउँ, गाडीमा जाउँ। यहाँ कहाँ फोटो खै?
खोइ त जानुभयो।
एकछिन एकछिन, गाडी कुन हो खै? ए, पहिले त्यहाँ बस्नु न।
हजुर।
तिनवटा ब्याग छ नि।
सानो मम्मी पनि
त्यो गाडीमा
ए ल ल ल, ए ल ल।
ए ठिक छ, त्यहाँ कन्फर्म हुनु पऱ्यो।
सानो बुवा, सानो होइन, ठिकै
होइन, बेटर के भने गाडी बस्ने कि यो गाडी क्राउड भयो क्या, अब यसले डिस्टर्ब गर्छ क्या। तपाईँको यो फोटो के के गरेर अरूले डिस्टर्ब हुन्छ क्या। कुन हो गाडी, कुन हो?
निलो निलो, त्यो निलो।
त्यो हेरे ट्रेजर र यो बस्नु ल, यहाँ बस्नु
यसमा जाने, यसमा जाने। ए ए ल ल ल ल ल ल।
दिदीलाई दियो अनि फोटो खिच जानु मन दियो न भने तिम्रो
ए उसको लगेज खै पहिला, लगेज खै, लगेज लगेज राखिसक्यो।
राखिसक्यो।
छिटो हिँड्यो, छिटो हिँड्यो।
Thank you.
मेरो साथी है दिदी।
Thank you so much.
म फोटो खिचिदिन्छु ल।
लगेजहरू भयो श्रृङ्खला?
हजुर, भयो।
तिम्रो क्यामेरा खै? म पनि आउनु।
See you, sir.
Have a nice sleep.
हस् सर, सुते छैन अब।
आराम गर्नु है।
हस् हस् सर, बाई बाई।
ल, तपाईँहरूलाई धन्यवाद है, आइदिनु भयो।
दिदी, म बाइकमा हुन्छु।
तिम्रो फोन नम्बर आउने बित्तिकै मलाई है फोन गर है।
बाई।
अलि अलि पछाडि, अलि पछाडि।
हतार नगर, अलि स्प्रेड हो न, अलि स्प्रेड हो न, अलिकति स्प्रेड हो न, अनि सबैले
सबैले खिच्न पाइन्छ, टाढा बस्नु न, सबैले खिच्न पाइन्छ।